ल ल ल, आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको क्वेसन एक्सर्साइज 11A को क्वेसन नम्बर 1 इभ्यालुएटको IV integration of 5 divided by x to the power 5 by 2 dx। यो क्वेसनलाई चाहिँ हामीले गर्नुलाई हामीसँग फर्मुलाहरू यहाँ साइडमा छ, तर कुन चाहिँ फर्मुला युज गर्ने भनेर हेरौँ है त। सो अब यो अलिकति स्ट्रेट फरवर्ड नै छ, यसमा पनि त्यस्तो धेरै हामीले सोचिराख्नुपर्ने जस्तो क्वेसन चाहिँ होइन यो, होइन। अब हामीसँग पहिला क्वेसन छ 5 भनेपछि एउटा त क्लियर केस, यहाँ 5 एक्स्ट्रा आइरहेछ, एक्सको पावर 5 डिभाइडेड बाई 2 पनि छ dx। ल एकछिनलाई म 5लाई यतिकै छोडिदिएँ होइन, त्यो 5को लागि अगाडि गरे पनि हुन्छ, जेलाई अगाडि गरे पनि हुन्छ। एकछिनलाई म 5लाई यतिकै छोडिदिन्छु अनि म यो जुन डिभाइडेडमा एक्सको पावर 5 बाई 2 छ यसलाई हेर्छु है त। सो हामीले अघि नै भर्खर के भनेको थियो अगाडिमा भन्दाखेरि यदि 1 डिभाइड बाई एक्सको पावर एम छ भने ल अफ इन्डिसेसले के भन्छ भने यो डिभाइडेड साइन हटाएर यो एक्सलाई चाहिँ पुरै माथि ल्याउनु मिल्छ भन्छ। त्यो चाहिँ कसरी गर्ने त भन्दाखेरि यदि x to the power m चाहिँ अपन होइन डिभाइडभन्दा तल छ भने एक्सको एक्स नै लेख्ने, हटे है मैले यो हटाइदिएँ यो पुरै, अनि एमको एम नै लेख्ने। तर यदि यहाँ यसरी माथि ल्याउँदाखेरि प्लस एम छ भने साइन चाहिँ चेन्ज हुन्छ, पावरको साइन चेन्ज हुन्छ है त। अहिले पावरमा यहाँ के पनि साइन छैन भने यो भनेको प्लस एम हो, प्लस एम माथि जाँदाखेरि के हुनु पर्यो, माइनस एम हुनु पर्यो। सो यसरी डिभाइडेडमा छ भने यसलाई माथि ल्याउनु मिल्छ, त्यसरी माथि ल्याउँदाखेरि अरू सबै सेम हुन्छ, जस्ट पावरको साइन चेन्ज मात्रै हुन्छ। भने यदि यहाँ पनि मैले त्यस्तै कुरा गर्ने, यो एक्सको पावर 5 बाई 2 त तल छ नि त, डिभाइडभन्दा तल भएको भएर यसलाई मैले माथि ल्याउने कोसिस गरेँ। माथि ल्याउँदाखेरि के गर्नुपर्ने रहेछ त, एक्सको एक्स नै हुने रहेछ, पावर 5 बाई 2 को 5 बाई 2 नै हुने रहेछ, तर प्लस 5 यता माथि जाँदाखेरि चाहिँ पावरमा के आउने रहेछ, माइनस 5 बाई 2 dx। ल एउटा काम त सक्यो, एक्सको पावरमा आइहाल्यो है, तर यहाँ अगाडि 5 झुन्डिरहेछ नि त है। सो यो 5 चाहिँ कन्सट्यान्ट भएको भएर यसलाई चाहिँ इन्टिग्रेसनभन्दा बाहिर ल्याउनु मिल्छ। सो 5 इन्टिग्रेसनभन्दा बाहिर आयो भने एक्सको पावर चाहिँ कति बाँकी बस्यो त, माइनस 5 बाई 2 dx। अब बल्ल प्योरली एक्सको पावर समथिङ अनि डिएक्समा आयो नि, यो भनेको के को फर्मुलामा गयो त, यो एक्सको पावर एन डिएक्सको फर्मुलामा गयो। यदि एक्सको पावर एन डिएक्सको फर्मुला भनेको त एक्सको पावर एन जे छ त्यही, त्यसमा जस्ट प्लस 1 अनि यहाँ पावरमा जे आयो त्यही तल एन प्लस 1 प्लस सी गर्ने रहेछ। सो त्यो भन्नुको मिनिङ चाहिँ के हो भने अगाडि 5 त छ, यसलाई यत्तिकै राखिदिएँ, यो कहीँ पनि जाँदैन है। तर यहाँ चाहिँ अब के हुन्छ त, इन्टिग्रेसनको फर्मुला युज गरेर इन्टिग्रेसन साइन चाहिँ हट्छ, अनि हटेर फर्मुला चाहिँ के हुन्छ, पावरमा माइनस 5 बाई 2 छ भने माइनस 5 बाई 2 प्लस के हुने रहेछ 1 डिभाइडमा, फेरि यो माथिपट्टि पावरमा जे आयो नि अनि डिभाइडमा पनि त्यही आउँछ भनेपछि माइनस 5 बाई 2 प्लस 1, अनि इन्टिग्रेसन साइन हटिसकेपछि यहाँ के लेख्नुपर्छ भने प्लस सी इन्टिग्रेसन कन्सट्यान्ट आउँछ है त। अब यसलाई त डाइरेक्ट प्लस माइनस गर्नु पनि यो त फ्र्याक्सनमा आइरहेछ भने चाहिँ यसलाई त फ्र्याक्सनकै सिम्प्लिफाई गर्नु पर्यो। सो फ्र्याक्सनलाई सिम्प्लिफाई गर्ने तरिका सजिलो भयो हामीलाई, किनभने माइनस 5 बाई 2 प्लस 1, 1को तल के पनि छैन। यदि 1को तल के पनि छैन भने लेट्स चाहिँ एकछिनलाई 1 गर्ने अनि क्रस मल्टिप्लाई गर्ने है त। सो माइनस 5 टाइम्स 1 भनेको माइनस 5 प्लसको प्लस, अनि 2 टाइम्स 1 भनेको फेरि 2, डिभाइडेड बाईमा चाहिँ के भयो त 2। अब माइनस र प्लस त सबट्र्याक्ट हुन्छ, तर साइन चाहिँ माइनसको ठुलो छ, त्यही भएर माइनस लेखेँ मैले। अब 5मा 2 सबट्र्याक्ट गर्दाखेरि कति आउँछ 3, डिभाइडेड बाई कति छ 2। सो यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउने रहेछ माइनस 3 बाई 2। यदि त्यस्तो हो भने 5लाई मैले 5 नै छोडिदिएँ यत्तिकै, एक्सको पावरमा कति आउने रहेछ त यो सिम्प्लिफाई गर्दाखेरि माइनस 3 डिभाइडेड बाई 2, भनेपछि यहाँ जे आयो तल पनि त्यही आउँछ माइनस 3 डिभाइडेड बाई 2 प्लस सी त छँदैछ। यो जुन यो मेन फ्र्याक्सनको लाइन छ नि, मेन फ्र्याक्सनको लाइन चाहिँ यो मेन फ्र्याक्सनको लाइनको तल पनि फ्र्याक्सन नै आयो भने चाहिँ यो फ्र्याक्सन चाहिँ रेसिप्रोकल हुन्छ। यसलाई सिम्प्लिफाई गर्दाखेरि भन्नुको अर्थ चाहिँ 5 छँदैछ, ल टाइम्स गरौँ एकछिनलाई, यो रेसिप्रोकल हुँदाखेरि चाहिँ के हुने रहेछ त माइनस 2 डिभाइडेड बाई 3। सो यो चाहिँ रेसिप्रोकल भएर 2 चाहिँ माथि जान्छ, 3 चाहिँ तल आउँछ। अनि यहाँ अर्को के बाँकी छँदैछ अलरेडी, एक्सको power minus 3 divided by 2 plus c हो भने फाइनली यो भनेको चाहिँ के आउने रहेछ, अब यहाँ त क्यान्सल गर्नु मिल्ने त कहीँ पनि के पनि छैन नि, त्यही भएर माइनसको माइनस आउने भइहाल्यो। 5 टाइम्स 2 भनेको 10 अनि डिभाइड बाई कति रहेछ 3, अनि एक्सको पावर चाहिँ -3/2 छ। अब एक्सको पावर -3/2लाई पनि केही न केही गर्नु पर्यो। अब एक्सको पावर -3/2लाई यतिकै छोड्दा पनि हुन्छ, तर बेटर चाहिँ के गर्ने भन्दाखेरि यसलाई चाहिँ हामी अब तल लगिदिने, किनभने पावरमा माइनस छ है। अब ल अफ इन्डिसेस चाहिँ के भन्छ त भन्दाखेरि यदि 1 डिभाइड बाई एक्सको पावर एम छ भने यसलाई माथि लाँदाखेरि चाहिँ पावरमा साइन चेन्ज हुन्छ, प्लस एम चाहिँ माइनस एम हुन्छ भन्छ। तर ठ्याक्कै यसको रेसिप्रोकल पनि त ट्रु हुन्छ। यदि एक्सको पावर माइनस एम छ भने यसलाई तल लाँदाखेरि चाहिँ साइन चेन्ज भएर माइनसको के हुन्छ, प्लस हुन्छ भने -10 डिभाइड बाई 3 त भइहाल्यो, यो नम्बरहरूको मल्टिप्लिकेसन सिम्प्लिफिकेसन भयो। अब यो एक्सको पावर -3/2 चाहिँ तल जाँदाखेरि के हुने रहेछ त, एक्सको एक्स नै हुने रहेछ, पावर 3/2 को 3/2 नै हुने रहेछ। सिम्पली माइनस चाहिँ तल जाँदाखेरि के हुने रहेछ, प्लस, अनि यो प्लस सी त छँदैछ। भनेपछि योभन्दा अब अरू सिम्प्लिफाई गर्नु मिल्दैन, त्यही भएर integration of 5 divided by एक्सको power 5/2 dx भने चाहिँ कति आउने रहेछ त, -10 डिभाइड बाई 3 अनि एक्सको power 3/2 plus c। So यसमा ध्यान दिनुपर्ने कुरा के पनि भएन। पहिला कुरा त के भयो भने यो यहाँ अगाडि नै 5 देख्ने बित्तिकै हामीले केही न केही सिम्प्लिफाई गर्नुपर्छ भन्ने त भइसक्यो, तर यहाँ एक्स चाहिँ अपनमा आइरहेछ होइन, डिभाइडेड बाईमा आइरहेछ। त्यही भएर हामीले सुरुको काम चाहिँ के गर्यो भने यो डिभाइडेडमा भएकोलाई माथि लग्यौँ, माथि लग्दाखेरि पावरमा साइन चेन्ज हुन्छ। अब यति भइसकेपछि फेरि यो 5 त यहाँ बसिरहेको छ नि त, सो यो 5लाई पनि के गर्ने त हामीले इन्टिग्रेसनबाट बाहिर निकाल्यौँ। सो इन्टिग्रेसनबाट बाहिर निकालिसकेपछि बल्ल चाहिँ इन्टिग्रेसनभित्र x to the power n dx को फर्ममा गयो। यो फर्ममा गयो भने चाहिँ यसको फर्मुला युज गर्नु मिल्यो। त्यसको फर्म 5 त 5 छँदैछ, यसको फर्मुला भनेको एक्सको पावर यो एन जे छ त्यो प्लस 1, अनि यहाँ माथि पावरमा जे आयो तल पनि त्यही रिपिट गरिदिने मात्रै हो है। अनि प्लस सी इन्टिग्रेसनको फर्मुला युज गर्ने बित्तिकै इन्टिग्रेसन साइन हट्छ, प्लस सी चाहिँ आउँछ। यसलाई सिम्प्लिफाई गरेको -3/2 -3/2 आइहाल्यो है। अनि अब यसपछि चाहिँ अलिकति बुझ्नुपर्ने कुरा के मात्रै भएछ भन्दाखेरि यसलाई रेसिप्रोकल गर्ने हो, किनभने जुन यो मेन डिभाइड लाइन छ, मेन डिभाइड लाइनको तल पनि फ्र्याक्सन आयो भने यसलाई रेसिप्रोकल गर्दाखेरि चाहिँ यो 2 चाहिँ माथि जान्छ, 3 चाहिँ तल बस्छ। अनि फाइनल्ली अब यो त सिम्प्लिफाई गर्नु मिल्यो हामीले, किनभने यसलाई क्यान्सल गर्नु मिल्ने ठाउँ कतै पनि छैन भने माइनसको माइनस 5 टाइम्स 2 भनेको 10 डिभाइड बाई 3 त भइहाल्यो। तर यहाँ एक्सको पावर पनि माइनसमा आएको भएर यसलाई तल झार्दाखेरि चाहिँ एक्सको पावर प्लस 3/2 हुन्छ, प्लस सी त छँदैछ। अब यसलाई हेर्ने हो भने अब हामीसँग यो क्वेसन भइहाल्यो होइन। सो यो क्वेसनमा सुरुमा के गर्नुपर्ने रहेछ, हामीले एक्सको पावर जुन यो 5/2 छ होइन, अनि यहाँ माथि 5 छ, सो यसलाई कि त 5लाई बाहिर निकाल्ने काम सुरुमा गर्नु पर्यो कि त यसलाई माथि लाने काम सुरुमा गर्नु, दुइटै काम गर्नै पर्छ, जुन अर्डरमा गर्दा नि हुन्छ। पहिला 5लाई बाहिर निकालेर यसरी गर्दा पनि भयो, अर यो पहिला चाहिँ एक्सको पावर 5/2लाई माथि लगेर अनि बल्ल 5लाई बाहिर निकाल्दा पनि भयो। त्यही भएर त्यो फरक पर्दैन कुन अर्डरमा गर्ने भनेर। सो पहिला 5लाई बाहिर निकालेँ, माथि 1 बाँकी रह्यो। अनि त्यति गरिसकेपछि अब यो माथि लानु पर्यो, माथि लाँदाखेरि एक्सको पावर प्लस 5/2 भनेको -5/2 हुन्छ। अनि बल्ल यसलाई चाहिँ यो फर्मुला युज गर्नु मिल्यो भनेपछि एक्सको पावर -5/2 प्लस 1 भइहाल्यो, अनि तल पनि -5/2 प्लस 1 प्लस सी त भइहाल्यो होइन। यो भनेको एक्सको power n plus 1 by n plus 1 plus c। यो सिम्प्लिफाई गरिहाल्यो, अघि हामीले सिम्प्लिफाई गर्दा -3/2 आउने रहेछ। अब यदि यो पावरमा -3/2 भने यो र यो त सेम हो नि, त्यही भएर तल पनि -3/2 प्लस सी त छँदैछ। अनि फाइनली यसलाई सिम्प्लिफाई गर्ने, तल माथि गर्दाखेरि चाहिँ 5 टाइम्स 2 भनेको चाहिँ के आउँछ, 10 आउने रहेछ। यो माइनस त अगाडि छँदैछ, सो यो भनेको के आउने रहेछ भने -10 डिभाइडेड बाई 3 छँदैछ, अनि एक्सको पावरमा माइनस छ भने तल जाँदाखेरि प्लस 3/2 अनि यो प्लस सी त छँदैछ। सो यसको इन्टिग्रेसन गर्दाखेरि यति आउने रहेछ। सो यति मात्रै है त। ल।